बनाएछन् तिनी जम्मा जनता करको तिनी बालवाटार तिनी बस्या जम्मै घर जता छन् तपाईँ त्यो के अरे बुढा नीलकण्ठ सबै कहाँ कहाँ पैसा ल्यायो भने त दाउरा काटेर घर बन्छ त्यहाँ।
हो।
तपाईँ घर बनाउनु त ल्याउनु, दाउराले हामी काटेर घर बन्छ यहाँ। जम्मै जनता पैसा लुटेर खायो, अहिले दाउराले काटेर जनता लाजौ मर्ने। इज्जत नभए के लाग्छ? इज्जत छैन, इज्जत छैन उनीहरूलाई, जिन्दगीमा इज्जत छैन।
इज्जत कमाएको मान्छेलाई
क्याको इज्जत छ त तपाईँको?
के को इज्जत छ? हो,
दाउरा काटेर घर बनायो काठमाडौँमा के कुरा आउँछ तपाईँ? दाउरा काटेर घर बन्छ त्यहाँ। जनता करको जम्मै 3 करोड नेपाली जनताको पैसा जम्मै थोपारेर खाएका उनीहरूले खाए,
पारे खाए
खाएर पनि सके नि अब त।
खाएर सक्यो। अब नेपाली सक्ला तपाईँको सिद्ध्याउनु लाग्छ नि तपाईँको सब खानु।
खाएर सके। अझ आगो लाग्दा पनि अझ थपान्नु फेरि, अझै हुन्छु
थाहा पाउनु।
मार खायो भने कुटाइ कुटाइ कटाइ कटाइ कुटाइ कसरी खायो थाहा भएन, लात छैन, लात त छँदै छैन।
याल छोड्दै अझ प्रधानमन्त्री बन्छु भन्दै अझ उठ्ने, अझ उठ्ने अरे डडेलधुराबाट।
अझ उठ्ने के का लागि उठ्ने, कसले कसरी उठ्ने, क्या
अनि
सानो सानो बच्चाले पनि बुझाएको छ होइन?
आज उठ्ने, कसरी उठ्ने, क्या कसरी उठ्ने उनीहरू लाज मर्नु, लाज हुन्छ कसरी उठ्ने, खै के को लागि उठ्ने?
छपा लगाएर सुत्दै छैन, छपा लगाएर सुत्नु पर्छ, के उठ्नु परेको छ?
चुप लाएर बसे पनि गयो। खानालाई लुट्ने लुट्ने, आफ्नै घर परिवार बनाउने, लुट्ने, सबैलाई जाहिर खुवाउने आफ्नो घर परिवारलाई।
ए लुट्या
अरू जनताले कसैले पाउँदैनन्। 3 करोड नेपालीहरूले पाउँदैन। आफ्नो घर फ्यामिलीमा छोरी जवाई ससुरा जेठान आफ्नो पुस्तौ पुस्ताको लागि कमाउनुलाई यो उठ्ने हो। अरू कसैलाई यिनीहरूले काम गर्दै विकास गर्नेवाला छैनन्।
धानको विकास गर्ने भनेको शङ्कर पोखरेल, दीपक गिरी मात्रै हो भन्छन् त।
अब गर्दैन यिनीहरूले, गर्दैन, गर्दैनन्, गर्दैन। कहाँ कसले गर्ला,
शङ्कर पोखरेल भनेको एउटा सूर्य थापा, एउटा चाहिँ शङ्कर पोखरेल भने केपी ओलीका हनुमान हुन्।
गर्छ
यो कुरा बुझिराख्नु होला। यिनी हनुमान हुन्, यिनले जहिले जहिले केही पनि गरिवाला छैन।
देख्नु न केपी नि घोरा आनी केपी कहाँ आउँछन्?
अनि
यिनका घरमा आउँछन्। उहाँ तल रिसोर्टमा देख्नु न, यो घर बनेर आउँछन्।
मैले
नाटक
अस्ति मैले मिडियामा देखाएको थिएँ त्यो हो हाम्रो सभापति चाहिँ जेलमा भएको हुनाले यति हामी मान्छे निक्लियौँ क्या, एउटा मान्छे भित्र
आउला नि, समय पालो आउला, दिन आउला नि, एक दिन दिन आउँछ, दिन आउँछ, छुट्ला नि, एक दिन एक दिन त छुट्ला नि। भगवान्ले पनि एक दिन साथ दिन्छन्। अरूले लुटेर खाएकोलाई केही नहुने, जेल सेल केही नहुने। उसले उसको प्रमाण देखाउनु परेन, कहाँ खाएछ, खायो त प्रमाण हुनु पर्ने नि। खै कति भयो प्रमाण थुनेको थाहा पाउनु भएको छ? कति महिना भयो, कति वर्ष हुन लाग्यो थुनेको प्रमाण? खै प्रमाण देखाउनु परेन। अरूले लुटेर खाना हुने जति जे खायो नि हुने, उसको प्रमाण छैन, उसलाई हालिरहने कोर्कामा थुनिरहने, जे गरिदिए नि हुन्छ। त्यही हो, जिल्ला हाल्नु पऱ्यो नि अब कोर्कामा पैसा लुगाएको छन् जनताको, जनताको।
अरूलाई।
हामीसँग निकै समय कम छ, हामीलाई थाहा छ। हामीले धेरै कुराभन्दा काम गर्ने बेला आएको छ। धेरै कुरा हाम्रो प्रवक्ता योभन्दा पहिलेको हाम्रो सङ्गीताजीले बताएर गइसक्नुभयो, अत्यन्त अत्यन्त मर्माहित कुराहरू। आज हामी इतिहासको अत्यन्त सङ्गीन घडीमा उभिएका छौँ। आज नेपाली समाजलाई युगौँ युगदेखि नेपाली समाजमा जुन एउटा व्यक्त भ्रष्टाचार, व्यथिति र नेपाली जनताको जो निराशा कुण्ठालाई चाहिँ एउटा चाहिँ उकुस मुकुस भएको चिज कुण्ठा थियो, त्यो आज जनजी विद्रोहको रूपमा भदौ 23 गते चाहिँ चमत्कारी रूपमा एउटा चाहिँ विस्फोट भएर यो देशको सत्ता शासन सत्ता 28 घण्टामा परिवर्तन भयो। र आज नेपाली जनताका बीचमा जनजी आन्दोलनको जगमा नागरिक सरकारका रूपमा चाहिँ संविधान एउटा चाहिँ संविधानको जगलाई चाहिँ टेकेर नागरिक सरकार चाहिँ चुनाव निर्वाचनका लागि बनेको छ। हामी त्यसकारण आज एकातिर पुराना राजनीतिक शक्ति विचारहरूको चाहिँ एउटा चाहिँ विचारहरू टक्कर खाइरहेको छ भने अर्कातिर जेनजी विद्रोह नयाँ पुस्ता नयाँ युवाहरूको चाहिँ तपाईँको चाहिँ एउटा चाहिँ विचारहरू टक्कर खाइरहेको एउटा सङ्गीन घडीमा यो सङ्गीन घडीको टकरावबाट पैदा हुने चाहिँ गतिले के भन्छ भन्दा हामीलाई अगाडि बढ्ने प्रेरणा दिइरहेको छ। हामी इतिहासको आज यो कालखण्डमा आज देशलाई चाहिँ 70-80 वर्ष लामो एउटा चाहिँ तपाईँको राजनैतिक आन्दोलनको लडाइँपछि नेपाली जनताले सार्वभौम एउटा चाहिँ संविधान जारी गरे 2072 सालमा र देशको एजेन्डा बदल्यो। नेपाली जनताको एजेन्डा यस मानेमा आर्थिक विकास र समृद्धिको एजेन्डामा हामी प्रवेश गर्यौँ। त्यसकारण हिजो बनेका पार्टीहरू, हिजो बनेका चाहिँ ऐन कानुनहरू, हिजो बनेको पार्टीका विचार दृष्टिकोण राजनीतिले अब यो देशको समृद्धि र विकासको एजेन्डालाई बोकेर अगाडि बढ्न सक्दैन। 21औं शताब्दीको नयाँ युवाको प्रति एउटा चाहिँ अपेक्षालाई पुरा गर्न सक्दैन, हाम्रा आवश्यकताहरूलाई पुरा गर्न सक्दैन। आज हामी सबैका अपेक्षाहरू पुरा बदलिएका छन्। आज हामीलाई यो 21औं शताब्दीको युगमा खडा भइरहँदाखेरि आज नेपाली जनता, सबै नेपाली जनता संसारमा एउटा प्राकृतिक स्रोत र साधनले धनी हुँदाहुँदै पनि गरिबीको रेखामुनि बाध्य पार्न विवश बनाएका राजनीतिक पुराना राजनीतिक शक्तिहरूप्रतिको टकराव र नयाँ पुस्ताको चाहिँ परिवर्तनको हुतहुतीको जुन बीचको लडाइँ छ, यो लडाइँ जितेर यो लडाइँको केन्द्रबिन्दुमा राष्ट्रिय स्वतन्त्र पार्टी नेपालको एउटा चाहिँ नयाँ वैकल्पिक शक्तिहरूको तेस्रो ध्रुवको रूपमा, एउटा वैकल्पिक शक्तिहरूको मूलधारको चाहिँ शक्तिको रूपमा अगाडि आइसकेको छ। हामी यसलाई चाहिँ यो इतिहासको एउटा स्वर्णिम बेलालाई एउटा सुशासन, समृद्धि र चाहिँ विकासको स्वर्णिम मार्गमा अगाडि बढ्ने एउटा महत्त्वपूर्ण इतिहासको चाहिँ कालखण्डमा हाम्रो चाहिँ समय आएको छ र हाम्रो पार्टीले जिम्मेवारी पाएको छ। यस कारण यो ऐतिहासिक नगर मेलामा सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनी, यस तुलसीपुर क्षेत्रका चाहिँ सबै दाजुभाइ दिदीबहिनीहरूलाई हामीले आफ्नो घरमा तोरीको बिउ बदल्छौँ, आलुको बिउ बदल्छौँ, एउटा चाहिँ खुर्सानीको बिउ बदल्छौँ, तर सबैभन्दा मूल बिउ राजनीतिको बिउ, 70-80 वर्ष पुरानो बिउ, मकिसकेको बिउ, फल नलाग्ने बिउ हामीले चाहिँ लगाइरहनुपर्छ भन्ने छैन। त्यसकारण हामीले अबदेखि मन बदल्नेछौँ, मत बदल्नेछौँ, राजनीतिको बिउ बदल्नेछौँ। त्यो राजनीतिको बिउ भनेको अब घन्टीमय बनाउँछौँ। घन्टी एउटा चाहिँ सुशासन, सदाचार, समृद्धिको चाहिँ नयाँ बिउ राष्ट्रिय स्वतन्त्र पार्टीले आउँदो बिचमा ल्याएको छ। त्यो बिउलाई अब नेपालको नयाँ इतिहास लेख्ने बिउका रूपमा छर्नेछौँ। त्यति नै कुराहरू राख्न चाहन्छु। पक्कै पनि हामीलाई थाहा छ यो देशलाई चाहिँ आज यो युवाहरू बस्न लायक छैन। आज हाम्रो आमा बुवा, वृद्ध बुवाहरूलाई अस्पतालमा भर्ना गर्न, अस्पतालमा भर्ना गरिरहँदाखेरि पुग्ने मान्छे छैन, घरमा तातो पानी चाहिँ तपाईँको खुवाउने मान्छे छैन, छोरा छैन, बुहारी छैन। सारा युवाहरू विदेशमा प्रत्येक दिन विदेश जान बाध्य छन्, प्रत्येक दिन विदेशबाट लास आइरहेको छ। तर यो देशका शासकहरू हामीले प्रश्न गर्ने बेला आएको छ। नेपाली जनताले आजसम्म तिनीहरूलाई भोट दिएर हामीलाई के दियौँ? नेपाली जनताले के पायो? न समयमा बिउ पायो, न मल पायो, न किसानले चाहिँ तपाईँको आफ्नो उत्पादनको मूल्य पायो, न यहाँ रोजगारी पायो, न हामीले चाहिँ तपाईँको स्वास्थ्य शिक्षा सुरक्षा पायौँ। यसकारण यी पुराना पार्टीहरूलाई अब हामीले किनारा लगाउनेछौँ। यो ऐतिहासिक चाहिँ क्षण, यो इतिहासको नयाँ एउटा नयाँ इतिहास लेख्ने क्षणमा हामी छौँ र त्यसको जिम्मेवारी, त्यसको चाहिँ एउटा इतिहासको चाहिँ जिम्मेवारी राष्ट्रिय स्वतन्त्र पार्टीबाट सुरु गर्नेछौँ। त्यही अभियानमा यहाँहरू सबैलाई जोडिन हुन आह्वान गर्दै यो ऐतिहासिक नगर सभाले हाम्रो नयाँ नेतृत्व सक्षम र यो चाहिँ तुलसीपुर महानगरपालिकालाई बलि हाँक्ने र यसलाई चाहिँ एउटा समृद्धि र विकासको आजैदेखि एउटा सन्दर्भ गर्ने एउटा दिनको रूपमा सुरुवात गर्नेछ। यही शुभकामनाका शुभेच्छा राख्दै मेरो भनाइ यहीँ अन्त्य गर्छु। जय देश, जय घन्टी।